अहिले साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियो मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। देशलाई असफल राष्ट्र हुनबाट जोगाउन ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको माग। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा विदेशबाट नेपालमा पठाउने रेमिट्यान्स 30%ले बढ्यो। रामेछाप नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गर्दै सरकारवालाहरूसँग सुझाव संकलन। सोलुखुम्बुमा आगलागीमा परी 4 वर्षीय बालकको मृत्यु। सोमालियामा बाढीमा परी 100 जनाको मृत्यु र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा आज पाकिस्तानसँग नेपाल पराजित। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेपाली कांग्रेसका सांसद गगन थापाले एनसेल प्रकरणमा राजनैतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ रहेको आरोप लगाउनु भएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा उहाँले एनसेलको सन्दर्भमा अहिले आएका कुरा रातारात नभएको भन्दै राजनीति र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ तथा भरथेक नभइकन सो प्रकरण नभएको दावी गर्नुभएको छ। उहाँले एनसेल प्रकरणको छानबिन गर्न सरकारले बनाएको समितिमाथि राज्य व्यवस्था समितिले नजिकबाट निहाल्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री प्रचण्डलाई बोलाएर छलफल गर्ने भएको छ। आज बसेको समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समितिको बैठकमै बोलाएर छलफल गर्ने निर्णय गरेको सभापति रामहरि खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयकबारे पनि प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय भएको छ। बैठकले द्रुत मार्गबारे छलफल गर्न प्रधान सेनापति प्रभुराम शर्मालाई र नेपाली सेनाभित्रको नक्कली प्रमाणपत्रबारेमा छलफल गर्न उपयुक्त समयमा रक्षा मन्त्रीलाई बोलाउने निर्णय पनि बैठकले गरेको छ।
त्रिभुवन विमानस्थल भन्सार कार्यालयले गैराती बरामद भएको 14 किलो सुनबारे छानबिन गर्न समिति गठन गरेको छ। प्रमुख भन्सार प्रशासक टोपराज पाण्ड्यको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको छ। समितिको सदस्यमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत टिलु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेका छन्। त्रिभुवन विमानस्थलबाट भित्र्याउने क्रममा 14 किलो सुनसहित गैराती गोर्खाका चन्द्र घलेलाई पक्राउ गरेको थियो। घलेले स्टकोटमा बिस्कुट बनाएर ल्याउँदै गरेको सुन प्रहरी र भन्सार प्रशासनको टोलीले पक्राउ गरेको थियो। उनीसँगै गोर्खाका मिनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको छ। यस्तै प्रहरीले काठमाडौँको नागढुङ्गाबाट 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले 2 किलो सुनसहित रसुवाको गोसाइकुण्डका ग्यालसिंह तामाङ, बिरु तामाङ र सुनिल भुजेललाई पक्राउ गरेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले निरन्तर बढ्दै गएको भ्रष्टाचार, अवैध सम्पत्तिको व्यापक चलखेल, दण्डहीनता र कुशासनले देशलाई जर्जर बनाउँदै नेपाललाई असफल राष्ट्र बनाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर आज विज्ञप्ति निकाल्दै संस्थाकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले यस विषयमा जति नै ध्यानाकर्षण गराए पनि जिम्मेवारीमा रहेका पक्षहरू गम्भीर बन्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा आयोजित 15औं मानवाधिकार राष्ट्रिय महाभेलाको उद्घाटन कार्यक्रममा उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाको सांसदले त्यसलाई टुङ्ग्याउने गरी छलफललाई अघि बढाएकाले संसदको आगामी अधिवेशनबाट विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन निर्माणको लागि आफूले असहमत राजनैतिक शक्ति, नेतृत्व र पक्षसँगको छलफललाई अघि बढाएको र त्यसलाई टुङ्गो लगाउने विषयमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको जानकारी पनि दिनुभयो। प्रतिनिधि सभाका सभामुख इन्दिरा राणाले संविधानमा व्यवस्था गरिएको 33% महिला कोटामा प्रत्यक्षतर्फ नै महिलालाई जिताउन आवश्यक रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले महिलालाई संविधानले व्यवस्था गरेको कोटामा महिलाले नै प्रतिस्पर्धा गर्ने खालको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। कानूनी रूपमा व्यवस्था गरिएको सिटमा पनि महिलालाई समानुपातिकमा राख्दा त्यसले महिलाको क्षमता र नेतृत्व विकासमा सहयोग नगरेको भन्दै उपसभामुख राणाले महिलालाई प्रत्यक्ष निर्वाचनमा उठेर जित्ने वातावरण बनाउन जरुरी रहेको बताउनु भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अहिले न्यायपालिका लयमा हिँड्न थालेको दावी गर्नुभएको छ। आज जिल्ला अदालत गोर्खाको भवन उद्घाटन गर्दै उहाँले आफूले पद सम्हालेको छोटो अवधिमै सुधारको स्पष्ट संकेत देखिन थालेको दावी गर्नुभयो। अहिले सर्वोच्च, उच्च र जिल्ला अदालतको कार्य सम्पादन स्तर पनि सन्तोषजनक रहेको उहाँको भनाइ छ। 2 वर्ष नागेका मुद्दा शून्यमा ल्याउने लक्ष्यका साथ अदालतहरू क्रियाशील रहेको पनि उहाँले जानकारी दिनुभयो। 2072 वैशाख 12 को भूकम्पले जिल्ला अदालतको भवन भत्किएपछि 15 करोड 64 लाखको लागतमा त्यहाँ नयाँ भवन निर्माण गरिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा विदेशबाट नेपालमा पठाउने रकम अर्थात् रेमिट्यान्स 30%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गएको साउन, भदौ र असोजको अवधिमा रेमिट्यान्स 30%ले बढेको जनाइएको छ। यो वृद्धिले चालु खाता तथा शोधनान्तर स्थिति बचतमा राख्न सहयोग पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। यो अवधिमा चालु खाता 59 अर्ब 9 करोड रुपियाँ र शोधनान्तर स्थिति 99 अर्ब 7 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खाताहरू 35 अर्ब 24 करोड रुपियाँले घाटामा र शोधनान्तर स्थिति 12 अर्ब 43 करोड रुपियाँले बचतमा रहेको थियो। शोधनान्तर स्थितिमा आएको सुधारका कारण विदेशी विनिमय सञ्चितमा पनि सुधार भइगएको असोज मसान्तमा 16 खर्ब 43 अर्ब 9 करोड पुगेको र यसले जुन करिब 10 महिनाको वस्तु तथा सेवा आयात धान्ने राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षको विश्लेषण, शोधनान्तर स्थिति र निजी क्षेत्रतर्फ जाने ब्याङ्क कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी मौद्रिक नीतिको समीक्षा गरिएको बताउनु भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षाबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले कर्जा विस्तारमा सहज हुने र पुरानो असल ऋणीलाई व्यवसाय निरन्तरतामा सहज हुने नीति राष्ट्र ब्याङ्कले लिएको जानकारी पनि दिनुभयो। उहाँले ऋण नतिर्ने ऋणीलाई कडा रूपमा प्रस्तुत हुने तर वास्तविक समस्यामा परेका ऋणीलाई कर्जा पुनर्संरचनामा सहजीकरण गरिने र मौद्रिक नीति सल्लाहकार समिति गठन गरिने बताउनुभयो। परराष्ट्र मन्त्री एनबी साउदले कञ्चनपुरका विपिन जोशीको रिहाईको विषयमा इजरायली अधिकारीहरूसँग कुराकानी गर्नुभएको छ। मन्त्री साउदले आज दिउँसो यसबारेमा इजरायली सरकारका बन्दी तथा बेपत्ता व्यक्तिहरूको विषयमा हेर्ने संयोजक गल हर्ट्ससँग टेलिफोनमा कुराकानी गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। अध्ययनका लागि इजरायल पुगेका जोशीको हालको अवस्था पत्ता लगाउन, सुरक्षाको प्रत्याभूति गर्न र शीघ्र रिहाई गराउन गरिएको संवादको क्रममा मन्त्री साउदले विद्रोही समूह हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको वर्तमान अवस्था इजरायली स्रोत मार्फत यकिन गरिदिन, उहाँलाई सुरक्षाको प्रत्याभूति दिलाइदिन र हमासको नियन्त्रणमा रहेका बन्दी रिहाई गरिँदा जोशीलाई पहिलो चरणमै राख्न उहाँले अनुरोध गर्नुभएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप जिल्लाको रामेछाप नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। सरकारवालाहरूसँग सुझाव संकलन गर्दै नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गर्न लागेको हो। आज नगरपालिकाको सभालमा नगरपालिकाका अगुवा, कृषक तथा सरकारवालाहरूसँग कृषि एम्बुलेन्स सञ्चालन सम्बन्धी सुझाव संकलन गरिएको हो। कृषक तथा सरकारवालाहरूले कृषि एम्बुलेन्स सञ्चालन गर्दा नगरपालिकाले समेट्नुपर्ने विभिन्न विषयवस्तुहरूमा रहेर सुझाव दिएका थिए। उनीहरूले कृषि उपज उत्पादन, बजारीकरण, ढुवानी, कृषि अनुदान, कृषि सामग्री वितरण लगायतसँग सम्बन्धित जिज्ञासा तथा गुनासाहरू पनि राखेका थिए। रामेछाप नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 7 का वडा अध्यक्ष समीर कार्कीले सरकारवालाहरूबाट आएको सुझाव अनुसार नै कृषि एम्बुलेन्स सञ्चालन हुने बताउनुभयो। त्यसका लागि विभिन्न समिति तथा उपसमितिहरू गठन गर्ने काम भइरहेको उहाँको भनाइ छ। रामेछाप नगरपालिकाको उपप्रमुख बालकुमारी कार्कीले किसान लक्षित कृषि एम्बुलेन्स खरिद भइसकेको बताउनुभयो। अब चाँडै कृषि उत्पादन किसानका घर घरबाट बजारसम्म पुर्याइने उहाँको भनाइ छ। नगरपालिकाको वडा नम्बर 1 देखि 9 सम्मका किसानले उत्पादन गरेका कृषिजन्य उत्पादनको सहज ढुवानीका लागि कृषि एम्बुलेन्स खरिद गरिएको हो। ओखलढुङ्गाको लिखु गाउँपालिकाले यही मंसिर 24 गते आइतबार सार्वजनिक बिदा दिएको छ। सोही पालिकाको वडा नम्बर 6 मा रहेको सिद्धेश्वर महादेव मन्दिरमा लाग्ने बाला चतुर्दशी मेला तथा माटेबेसी सिद्धेश्वर महोत्सवको लागि भन्दै बिदा दिएको हो। यही मंसिर 17 गते कार्यपालिकाको निर्णय अनुसार एक दिन पालिकाभर सार्वजनिक बिदा दिएको गाउँपालिकाका अध्यक्ष अशोक कुमार कार्कीले हस्ताक्षर गर्नुभएको सूचनामा भनिएको छ। उक्त दिन पालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरू, सामुदायिक एवं निजी शैक्षिक तथा अन्य संस्थाहरू बन्द रहने लिखु गाउँपालिका ओखलढुङ्गाले जानकारी दिएको छ। दोलखाको तामाकोशी गाउँपालिकाको 5वटा वडामा प्रशासन सेवातर्फका वडा सचिव नहुँदा कार्य सम्पादनमा समस्या भएको छ। गाउँपालिकाको वडा नम्बर 2, 4, 5, 6 र 7 मा वडा सचिव नहुँदा कार्य सम्पादनमा समस्या भएको हो। यी वडामा लामो समयदेखि कृषि, स्वास्थ्य र पशु सेवातर्फका कर्मचारीहरूलाई वडा सचिवको जिम्मेवारी तोकिएको छ। तामाकोशीको 7वटा वडामध्ये जम्मा 2वटा वडामा मात्रै प्रशासन सेवातर्फका वडा सचिव कार्यरत छन्। गाउँपालिकाको वडा नम्बर 1 भिरकोट र वडा नम्बर 3 जफेमा मात्रै प्रशासनतर्फका वडा सचिव रहेका छन्। सोलुखुम्बुमा आगलागीमा परी 4 वर्षीय बालकको मृत्यु भएको छ। आगलागीबाट सोलु दुधकुण्ड नगरपालिका 4 सुर्केका सोनाम शेर्पाका छोरा 4 वर्षीय पासाङ शेर्पाको जलेर ज्यान गएको छ। स्थानीय दावा छिरी शेर्पाको गोठमा एक्कासी आगलागी हुँदा बालक जलेर गम्भीर घाइते भएका थिए। गम्भीर घाइते भएका उनको उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। आगलागीबाट गोठ पूर्ण रूपमा जलेर करिब 65,000 रुपियाँ बराबरको धनमाल पनि नष्ट भएको छ। वैदेशिक रोजगारीको लागि माल्टा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। दुईजनालाई रोजगारीको लागि माल्टा पठाइदिन्छु भन्दै 7,05,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको आरोपमा जुम्ला घर भई काठमाडौँ बस्दै आएका धर्मेन्द्र साईलाई प्रहरीले पक्राउ गरेको छ। धर्मेन्द्रले माल्टा जानको लागि प्रति व्यक्ति 10 लाख रुपियाँ लाग्ने र त्यहाँ पुगेपछि प्रतिष्ठित होटलमा काम लगाइदिने भन्दै प्रलोभनमा पारेको पीडितको आरोप छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। सोमालियामा आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 100 पुगेको छ। कम्तीमा 20 लाख मानिस प्रभावित भएका छन्। सोमालियामा यो शताब्दीकै ठूलो बाढी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीपछि विभिन्न रोगको प्रकोप फैलन सक्ने भन्दै चिन्ता पनि व्यक्त गरिएको बीबीसीले जनाएको छ। र अन्त्यमा केही खेल समाचार। रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा भोलिदेखि 5औं सुनापति राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुने भएको छ। सुनापतिमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता मंसिर 23 गतेदेखि 25 गतेसम्म 3 दिनसम्म चल्नेछ। सुनापति गाउँपालिकाको सुनापति खेल मैदान हिलेदेवी 3 साँधी डाँडामा प्रतियोगिता सञ्चालन हुने बताइएको छ। 10 विद्यालयहरूले प्रतिस्पर्धामा भाग लिने सुनापति गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सुदीप केसीले जानकारी दिनुभएको छ। र नेपाल 19 वर्ष मुनिको एसिसी एसिया कप क्रिकेटको पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। 153 रनको लक्ष्य पाकिस्तानले 26 ओभर 2 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पाकिस्तानको जितमा आर्जन अविशले 62 बलमा 56 र कप्तान सादबेगले 50 रन बनाउनुभयो। नेपालका गुलसन झाले 2 र आकाश त्रिपाठीले 1 विकेट लिनुभयो। दुबईमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 47 ओभर 2 बलमा 152 रन बनाएको थियो। नेपालका उत्तम थापा मगरले सर्वाधिक 51, दिवेश कणेलले 31 र अर्जुन कुमारले 21 रन बनाउनुभयो। पाकिस्तानका मोहम्मद जिशानले 9.2 ओभरमा 19 रन खर्चेर 6 विकेट लिनुभयो। नेपालले आउँदो आइतबार भारतसँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। देशलाई असफल राष्ट्र हुनबाट जोगाउन ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको माग। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिमा विदेशबाट नेपालमा पठाउने रेमिटान्स 30% बढ्यो। रामेछाप नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गर्दै सरकारवालाहरूसँग सुझाव संकलन। सोलुखुम्बुमा आगलागीमा परी 4 वर्षीय बालकको मृत्यु। सोमालियामा बाढीमा परी 100 जनाको ज्यान गयो र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल पाकिस्तानसँग पराजित। अवस्था हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी FM 95 megahertz, internet online हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलका एप्लिकेसन, हाम्रो पात्र मोबाइलका एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ।
समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।